जय मसीह। आज 7 अगस्त 2024 तदनुसार 23 साउन 2081 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ हृदयको परिवर्तन। आज हामी परमेश्वरको वचन मत्ती 12 33 देखि 37 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले मत्ती 12 34लाई जोड दिनुभएको छ कि रुखलाई असल बनाओ र त्यसको फल असल हुनेछ, कि रुखलाई खराब बनाओ र त्यसको फल पनि खराब हुनेछ, किनभने फलबाट नै रुख चिनिन्छ। 34, ए सर्पका बच्चा हो, तिमीहरू आफै दुष्ट छौ, असल कुरा कसरी बोल्न सक्छौ? किनभने हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्कन्छन्। असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असलै थोक निकाल्छ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक नै निकाल्छ। म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन्, न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ। किनकि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिनेछौ र तिम्रा वचनहरूले तिमी दोषी ठहरिनेछौ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एक शनिबार मैले मेरा केही साथीहरूलाई नास्ता खानको लागि निमन्त्रणा गरेँ। हामी भेला भएको समयमा कफी र बेकनको सुगन्धको हावाले कोठा भरियो। कुराकानीको अन्तत हाम्रो कुरा जागिरमा मोडियो। मैले भोगेका अप्ठ्यारोहरूको बारेमा, मेरा निराशाहरूको बारेमा बताउँदै गर्दा विगत एक वर्षमा मैले मेरा शब्दहरूमा भएको तीखो आलोचनाले आफैलाई छक्क पारेँ। तर मैले चाँडै बुझेर म आफै निश्चित भएँ कि मेरो दिन खराब थियो। पछि जब मैले टेबलबाट भाँडाहरू जम्मा गर्न थालेँ, मत्तीका वचनहरू मेरो दिमागमा आए। मुखले जे बोल्छौ त्यो कुरा हृदयमा परिएको हुन्छ। हुनसक्छ मेरा रिसाएका शब्दहरू मेरो हृदयको वर्तमान अवस्थाको प्रतिबिम्ब थिए, जुन मैले स्वीकार गर्न चाहन्थेँ। कामको निराशा र अवरोधहरूले क्रोध र कठोर हृदयलाई कसरी नियन्त्रणमा लिएको छ भनेर मैले हेर्न थालेँ। मेरा घृणित शब्दहरू ख्रीष्टको ध्यान र छुटकारा चाहिने हृदय मात्र नभई खराब दिन प्रकट हुनु पनि हो। परमेश्वरमा भर परेर अघि बढ्दा नराम्रो दिनको रूपमा लापरवाही प्रकारका शब्दहरूबाट पार गर्न सजिलो हुन्छ। तर यदि हामी हाम्रो हृदयको बारेमा के प्रकट हुन्छ भनी बुझ्न आफ्ना शब्दहरूलाई ध्यानपूर्वक जाँच्छौँ भने हामी नम्र भई येशूको सत्यता, चङ्गाई र हाम्रो कमजोरी क्षेत्रमा रूपान्तरण हुन सक्छौँ। आज हामीले मुक्तिदातालाई हाम्रो हृदयका ती ठाउँहरूमा निमन्त्रणा दिन सक्छौँ जसलाई उहाँको सत्यता चाहिन्छ। त्यसपछि उहाँलाई हाम्रा शब्दहरू र हाम्रो हृदय दुवैलाई नरम हुन र समस्याबाट मुक्त हुन अनुमति दिनुपर्छ। आमेन। आजको विचार, येशूले मेरा शब्दहरू र मेरो हृदयलाई नरम गर्न सक्नुहुन्छ। प्रार्थना। प्यारो प्रभु, हाम्रो हृदयलाई तपाईँको प्रेम र सत्यताले भर्नुहोस् ताकि हामीले भनेका सबै शब्दहरूले असल फल फलाउन सकोस् र तपाईँको नाउँको महिमा ल्याउन सकोस्। येशूको नाउँमा आमेन। आजको लेखिका मेलानी क्रोल, विल्किन्सन, अमेरिका। आजको प्रार्थनाको विषय आफ्नो कामबाट दुखी हुनेहरूका निम्ति।